ल स्वागत छ तपाईँहरू सबैजनालाई।
युट्युबर फेरि।
उहाँ कहाँ बेहुला भनेर आयो? अब भाइ लिएर जाऊ ल तिमी। अहिले भोलि बिहान उठेर गरे भए हुन्थ्यो। नमस्कार। ठुलो दादालाई निकै चिने जस्तो छ बहिनीले। आउन त खोजाएर अघि किन चाहियो 20 रुपियाँ? यहाँ आएर सुन्नु न कति लामो लामो। ओहो हो, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म। ए
फेरि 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 हाल्यो। फोटो खिच्न लाग्यो भनेर हेऱ्यो क्या।
पोज they.
एउटा खुट्टोमै आयो यता पछाडि।
ए पानी परेपछि गर्मीले मर्नु बाँच्नु भइरहेको थियो, अब शीतल हुँदैछ।
हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel Sabina Vishwakarma. New day new ब्लगको साथमा फेरि पनि म एउटा नयाँ भिडियो नयाँ ब्लग लिएर आइसकेकी छु। भनेदेखि साथीहरू गुड मर्निङ, शुभ बिहानी भन्न चाहे। आज पनि हामी एकदमै छिटो उठेको छौँ। भनेदेखि साथीहरू आजको भिडियोको सुरुवात चाहिँ म यो घारीहरू देख्न सक्नुहुन्छ, झारहरू पलाएर एकदमै धेरै घारी भइसकेको छ भने यो घारीहरू उखाल्दै म भिडियोको सुरुवात गर्नेछु यहाँ सफा गरेर है त।
कतिखेर घर आउँला, कतिखेर भिडियो बनाउँला भनेर साथीहरू। अनि मेरो चाहिँ 4 दिन छुट्टी भएको छ। आज इक्जामको बेला पनि छुट्टी भएर कति राम्रो चलिरहेछ साथीहरू।
साथीहरू आजको तरकारीमा चाहिँ पाक्दैछ राँगाको मासु र लौका मैले मिसाएर पकाएको छु। एकदमै मिठो मक मक बास्ना आइसकेको छ।
यता आऊ त सानो
यता सानो यता संस्कार अनि बुइनी आउँदैछ र त भेट्नलाई तिमीलाई। ल भाइलाई थुक्क यहाँ हेर्नु, यहाँ हेर्नु न, अनुहार चाहिँ हेर न, त्यो भाइको नै खाइदियो झन्।
या त्यस्तो खाना
तेरो त मात्दै नमाजेको दाँतको उ गरेपछि के काम लाग्यो त्यो भाइलाई चुसाइदिने फेरि।
देऊ, त्यो भाइलाई देऊ न। भाइलाई देऊ भन्छु झन्।
साथीहरू 8 महिनापछि चाहिँ दिदी हामीलाई भेट्न आउँदैछ सिन्धुली र हामी चाहिँ घरमा पर्खिरहेछौँ। आउँछु भनेर अघि भर्खरै फोन गरेको थिएँ, उसले पनि सरप्राइज दिएको होला सायद होइन। अनि म चाहिँ अटो आउँदै होला भनेर यता अगाडि आएर बसेको थिएँ, तर आइपुगेको छैन। बाटो हेरेर बसिरहेको छु म चाहिँ कतिखेर आइपुग्छ भनेर। सानो छोरी अनि छोरा आउँदैछन्, दिदी। अर्को अटो आयो, अटो चाहिँ आयो। यही हो कि? हेलो, खै कता हो ढोका? ल स्वागत छ तपाईँहरू सबैजनालाई।
युट्युबर फेरि
ल आउनुहोस् आउनुहोस्। खै झोलाहरू? ओइ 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 मनु छानेलाई ल आउनुहोस्।
गर्मी भएर
सक्छस् त बोक्न? नै म छोरी राखेर आउँछु। ए ल आउनुहोस्। मम्मी उठाउमीलाई हेरिराख्नु भएको छ। आमै
आमा सानो त
के ल्याइदिएको ठुलो मम्मीले भनेर होला जुरुक्कै ऊ।
झोला लिएर आइन
ल म चाहिँ झोला लिन आइरहेछु।
ल्याउ न त, ल्याउ। तँलाई हेर्दैछ, तँलाई
ए आमा जस्तै खालको।
कहाँको तरुनी अब ल्याउँ कि नल्याउँ भनेर।
हेर्दैछ यसले।
सानो
ए जाऊ ल ठुलो मामी जाऊ।
आएन त, चिनेन। अब खुसीको हाँसो हो कि के हो यस्तो फेरि?
खै त दाजुभाइको मेलमिलाप भएन
मिला भइसक्यो, एक एकचोटि डाउनलोड भाँडा
माया गर्दैन त। अब चिनेन, काली रहेछ, गोरो गोरो नबसेको मान्छे त काली रहेछ हो।
बिचरा। म त अघि लिने बित्तिकै गर्मीले भट्याक भट्याक मा त कपाल त के हो
जय।
आउले गएको त्यहाँ।
अनि त्यो पाप्रासँगै जान्छ गयो भने होइन।
उहाँ कहाँ बेहुला भनेर आयो हँसाउनु पर्छ।
ल ल ल ल ल ल अरे।
ए सानोलाई मेरो त वास्तै रहेन रहेछ भनेर हिँड्नुहोस् कि क्या हो।
आऊ यता आऊ, यहीँ बस न। आऊ बुनुको लिने कसरी भाइलाई जस्तै मुढो पल्टाए जस्तै त होइन नि फेरि।
बिस्तारी है।
अब सुताएपछि त के
के रहेछ साने?
अब भाइ लिएर जाऊ ल तिमी।
जोख्दाखेरि अलिक सानो छ। को भयो त?
ए छोरोको उहाँ पुवालै देखिरहेको रहेछ लुगामा माथि माथि भेषमा।
ए अनि
भिडियो चाहिँ बनाएको उसमा अड्केर च्यातेको।
के रे?
के भएको त दादाले लियो?
गर्छु त भनिदेऊ न, गर्छु त तपाईँहरूलाई के भयो भनिदिनु। दुध खाने भयो।
चुप्पा खाइदिइहालेन भएन त। ऊ चुप्पा खाएपछि त ला
नठड्यान नठड्यान।
मिठो रहेन रहेछ। नठडे नि अरे अप्ठ्यारो गरिदियो।
के आउँछ र यहाँ? अनि यो त यत्रो छ त,
केही
खोइ त्यस्तै थियो।
ठुलो बनाउँछ त होइन।
खोइ ठुलो हुन्छ त यो।
खोइ मैले पनि त्यस्तै भनेको, यो त यस्तै रहेछ त।
ओहो
यो उयो रोट्ने के अरे एउटा अङ्गुर चमक पछि
ओ सकिसकेछ त यो कति छिटो।
अब भरिदिइहाल्छ उसले।
अङ्गुरहरू के भरिदिन्छ
अघि आफैले निचारेर उ गरेको अनि
ए यसको यहाँको बिर्कै छैन।
अघि निकालिसके।
तपाईँलाई मैले दिएको थिएँ नि बिर्को
यता हेर्दै ल यस्तै हालिदिन्छ नि त, के भयो।
आएर अझै।
ए मसँग नमान्ने, मसँग नमान्ने मोती मान्छे हो। हो यो त मान्थ्यो है श्रेयान त है, कति राम्रो छ।
अस्ति नै सबैसँग मान्थ्यो, अझ 4-5 दिन भयो कोहीसँग पनि मान्दिनँ। खालि उठ्ने बित्तिकै नै आँखाको सिधा बाँध्नुपर्छ।
संस्कार
नमस्कार मम्मी।
तैँले किन
ए आएको अहिले भोलि बिहान उठेर गरे भए हुन्थ्यो। नमस्कार।
के दाइ?
टन्न खानुपर्छ अनिखेर पो बाबु। अनि
ठुलो दादालाई निकै चिने जस्तो छ बहिनीले।
ल
ठुलो दादा ऊ चाहिँ उहाँ यहाँ कोक्ला कोक्ला पार्दै हेरेछ।
उसले खेलाएर हेरौँ भनेर होला।
भात अझै हाल्नु कि भएन?
खान्छ हाल
हाल्नु नहाल्नु
खान्छ नि अलिकति। अब यति
खान्न नि खान्न।
म बहिनी बोक्नु हुनु
लु त, त्यसो भए चाहिँ
बहिनी त चिच्याउँदै रहेछ बोकेपछि।
खान्छ के
चिच्याउँदिन
बोक्न आउँछ
मायाले के भएको थियो?
आउँछ
माया
बिस्तारी है, बिस्तारी।
तरकारी खानु
बहिनी फेरि बिस्तारै निकाल्नुपर्छ बिस्तारै
पिरो भयो यसलाई
कालले फेरि अहिले चिच्याएर रोयो भने त फेरि ठुलोमा पनि भात खाँदैछ।
लोइ लोइले बनाएछ।
यहाँ
राधा राधा उता सुतुन्जेल मात्र रहेछ त गफ गर्ने। संस्कार
के भयो? चिसो
त्यो मेरो लागि राख्दै,
तिमीलाई हेलेन।
मेरो लागि राख्दै।
यस्ता मान्छे पो छ नि त काखमा नबस्ने, अब कसले लिन्छ र? कोही नमाने।
नै नै हुने खै त नै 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 नै
ए राल झारेर
खै
छोरी हेलो भनिदेऊ, हेलो गाइज भनिदेऊ न, भनिदेऊ भनिदेऊ। ऊ दादा बोक्न नपाएर आमामामा आउन त खोजेर अघिदेखि हेरे हेरे थियो आउनलाई।
ढाडै भएको
हो मसँग 1000 रुपियाँ छ।
छ
के खानु पर्छ 20 रुपियाँ
किन चाहियो 20 रुपियाँ? यहाँ सुनवामीको नाम कति लामो लामो, ओहो हो, तलदेखि माथिसम्म, माथिदेखि तलसम्म। के मसले टोकेर के भएछ? रातो भएछ त।
मेरो सिन्दुर लागि
ए
होइन नहाल न त, अघि पनि आयो भएको होइन।
कसलाई बोक्यो मामुले? यो मामुले कसलाई बोक्यो?
फेलि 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 हाल्यो।
ये
फोटो खिच्न लाग्यो भनेर हेऱ्यो क्या।
पोज दिएको हो। यो चाहिँ के भन्छ है? यसले के भन्छ म त केही बुझ्दिनँ त।
भाइ पनि बेसरी हाँस्यो पढेको।
लु भन्दै भन्दै तेरो पण्डित बाजे पढाइ सुनाइ त भाइ हाँस्यो, हेर्दै हाँस्यो। फेरि हाँस्यो त, हाँस्यो त मन पो पराउँदो रहेछ भाइले। हाँसे हाँसे। हेलो म पुरै आउनु पर्यो नि, अस्ति बनाउनु लाग्यो फेरि आधी यति चाहिँ आएछ, आँखै आएन। अहिले आएको पुरै।
एउटा खुट्टोमै आयो यता पछाडि।
ए नदिने रे, एकैछिन दिनु भने नि भयो। भाइसँग हेर न त, यो कुर्ता सुरल बिचरा भाइले आउनु भनिरहेको छ र।
दादा मोटो भएको रहेछ, झन् ठिक हुन्छ त।
वाउ, यो कति एक्सेल भयो?
ए मेरो भन्दा ठुलो।
लार्ज रहेछ र त। ए यस्तो पो।
अहिले आएको यही हो अरे नयाँ डिजाइनको।
अह
त्यो बसेर त्यो उयो भयो।
हुन्छ होला। फोन हेर्न नपाएर हो छोरो, प्लात्त पारेर सुतेछ।
छाता लिएर जानुहुन्छ।
उयो फितावाला दिएन भाइलाई सजिलो हुन्छ, लड्दैन।
त्यसलाई त्यो चाहिँ लाउन आउँदैन।
नउफार्न बाहिर।
संस्कार एउटा कालो प्लास्टिक लिएर आउँदै आइज।
पानी पर्यो बेसरी, पानी आयो ठुलो। बमी चाहिँ घर जानलाई हतार हतार गरिरहनु भएको छ। बिहानदेखि पानी पानीमा मेरो सानो छोरो यसरी छ। दुईजना दाजुभाइ गन्थन हुँदैछ। अब शीतल हुन्छ पानी रहेर। पानी परेपछि गर्मीले मर्नु बाँच्नु भइरहेको थियो, अब शीतल हुँदैछ पानी परेर।